कार्यक्रमका प्रमुख अतिथि नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङज्यूलाई स्वागत गर्दै आफ्नो आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी यस कार्यक्रममा पाल्नुभएका Basant Lama, the Burger House and Crunchy Fried चिकनका संस्थापकलाई पनि स्वागत गर्न चाहन्छौँ। साथसाथै साइग चाइनाका प्रतिनिधि मिस्टर क्वानलाई पनि आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछौँ। साथै साइग नेपालका प्रबन्ध निर्देशक अनुज तामाङलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। बराल नेपाली काङ्ग्रेस सिन्धुलीका पूर्व अध्यक्षलाई पनि स्वागत गर्दछौँ। नवराज दाहालका उपत्यका अध्यक्षलाई पनि स्वागत गर्दछौँ। स्वागत गर्न हाम्रो यस साइग नेपालका प्रबन्ध निर्देशक अनुज तामाङलाई अनुरोध गर्दछु। र अब यस कार्यक्रमलाई अगाडि बढाउँदै यस कार्यक्रमका प्रमुख अतिथि कुलमान घिसिङज्यूलाई चाहिँ दुई शब्द राखिदिनु हुन अनुरोध गर्दछु।
यस स्कुटर होइन, साइगा स्कुटर को जुन आज उद्घाटन कार्यक्रममा उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, सम्पूर्ण महानुभावहरू, चाइनाबाट आउनुभएका हाम्रो पाहुना साइगा कम्पनीको प्रतिनिधिज्यू लगायत सम्पूर्णलाई मेरो हार्दिक स्कुटर उद्घाटन कार्यक्रममा उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, यसै कार्यक्रममा चाइनाबाट पाल्नुभएका साइगाका प्रतिनिधिज्यू, अनुज भाइ लगायत सम्पूर्ण महानुभावहरूमा सबैलाई नमस्कार। आज हामीले यो स्कुटर को चाहिँ शुभारम्भ, उद्घाटन शुभारम्भ गर्न पाउँदा मलाई एकदम खुसी लागेको छ। मैले सधैँ भन्ने गरेको छु, इलेक्ट्रिकल गाडी, इलेक्ट्रिकल स्कुटर कुनै पनि उद्घाटन कार्यक्रममा मलाई बोलाउँदाखेरि म आफ्नो समय भ्याएसम्म म सबैमा जाने गर्छु, किनभने यसको प्रमोसन होस्, नेपालमा इलेक्ट्रिकल गाडीको प्रमोसन होस् भनेर मैले सकेसम्म म सबैमा गएको। तर आजको कार्यक्रम बिहान उहाँले 9 बजे गर्नुभएको थियो, विशेष कारणले मैले भ्याएन। र त्यसको लागि माफी पनि चाहन्छु। र वास्तवमा नेपालमा जुन हिसाबले इलेक्ट्रिकल गाडी र स्कुटर मोटरसाइकलहरूको जुन हिसाबले चाहिँ प्रमोसन भइरहेको छ, अगाडि भइरहेको छ, एकदमै राम्रो छ। सबैले इलेक्ट्रिकल गाडी अब चढ्छ, सबै इलेक्ट्रिकल गाडीको चाहिँ प्रयोग गर्ने चरणमा पुगेको छ। अहिले यो लोड सेडिङ भइरहेको भए यो असम्भव थिएन। आज सधैँ हामी विद्युत निरन्तर रूपमा सप्लाई गर्न सकेको कारणले मात्रै यो इलेक्ट्रिकल गाडीको प्रमोसन भएको। यो सबभन्दा खुसीको विषय। आज लोड सेडिङ अन्त्य भइसकेपछि जुन हिसाबले इलेक्ट्रिकल गाडी, इन्डक्सन कुकिङ लगायत इलेक्ट्रिकल सिस्टममा हामी अभ्यस्त भएका छौँ। नेपाली जनता हामीले ग्रिन इनर्जी, एकदमै ग्रिन इनर्जी प्रयोग गर्न पाएका छौँ। हामी सबैले गर्व गर्नुपर्छ यसमा। र इलेक्ट्रिकल गाडी किन त प्रयोग गर्ने? किनभने पहिलो कुरा त यसले हामीलाई वातावरणलाई क्लिन बनाउँछ र क्लिन इनर्जी, हामीले ग्रिन इनर्जी प्रयोग गरिरहेछौँ। नेपालमै उत्पादित चाहिँ हाइड्रो पावर प्रयोग गरिराखेका छौँ। यसले वातावरणलाई र आफ्नो स्वास्थ्यलाई पनि ठुलो मद्दत गर्छ। र हामी जति पनि यो इलेक्ट्रिकल गाडी प्रयोग गर्छौँ त्यसको मैले भर्खरै पनि भाइसँग कुरा गरेँ, 2 युनिटले चाहिँ 100 किलोमिटर हिँड्दो रहेछ। 2 युनिट विद्युतले, 2 युनिट विद्युतको 10 रुपियाँ हिसाब गऱ्यो भने हाम्रोमा 10 रुपियाँ पर्दैन, तर बाहिर चार्ज गर्यो भने अलिकति बढी पर्ला। तर विद्युत प्राधिकरणको चार्जिङ स्टेसनमा गऱ्यो भने कमै पर्छ र घरमै चार्ज गर्यो भने पनि 10 रुपियाँभन्दा बढी पर्दैन। 10 रुपियाँले 20 रुपियाँले 100 किलोमिटर भनेको 20 पैसा प्रति किलोमिटर पर्दो रहेछ। 20 पैसामा 1 किलोमिटर पुग्छ, जबकि पेट्रोलमा तपाईँहरू करिब 4 रुपियाँ 5 रुपियाँ लाग्छ। कति गुणा, 20 गुणाभन्दा 20-30 गुणा चाहिँ सस्तो चाहिँ हामी चढ्न सक्छौँ। त्यो अपरेसन कस्ट अलमोस्ट नेग्लिजिबल छ, एकदमै कम छ। पेट्रोल डिजेलभन्दा हामीलाई धेरै सस्तो, 20-30 गुणा नै सस्तो चाहिँ मा हामी चढ्न पाउँछौँ। र अर्को कुरा, नेपालमा इलेक्ट्रिकल गाडी बढी चल्दाखेरि जुन पेट्रोल डिजेलको इम्पोर्टमा हामीले जुन पैसा विदेशी मुद्रा डलर चाहिँ खर्च गर्नु परेको छ, त्यो बचत हाम्रो चाहिँ विदेशी मुद्राको चाहिँ बचत चाहिँ बढ्दै जान्छ, किनभने नेपालमै उत्पादित विद्युत हामीले खपत गर्छौँ। त्यसले गर्दाखेरि हामीले इम्पोर्ट जुन गर्छौँ, अहिले पेट्रोल डिजेलको इम्पोर्ट पहिला पहिला 15-20% बढ्दै जान्थ्यो प्रत्येक वर्ष भने अहिले डिक्रिजिङ ट्रेन्डमा छ। त्यो किन भयो भने इलेक्ट्रिकल गाडीले गर्दा पनि हो, अरू पनि कारण छन्। इलेक्ट्रिकल गाडीहरू देशभरि अहिले माइक्रोबस के सबै युनिट सबै चाहिँ यो रुटहरूमा इलेक्ट्रिकल माइक्रो चलिरहेछ, बसहरू चलिरहेछ, प्राइभेट कारहरू, तराईमा जानुभयो भने इलेक्ट्रिकल रिक्साहरू मात्रै चल्छ होइन। त्यो हेर्दाखेरि सबैतिर चाहिँ हामीले चाहिँ यो डिजेल पेट्रोलको चाहिँ इम्पोर्टलाई घटाइरहेका छौँ। जुन हिसाबले अहिले इम्पोर्ट हुन्छ गाडीहरूको, गाडी इम्पोर्टमा प्रत्येक महिना जति इम्पोर्ट हुन्छ त्यो इम्पोर्टको करिब 60-70% चाहिँ इलेक्ट्रिकल गाडी मात्रै इम्पोर्ट भइरहेको छ। यो संसारमै सबभन्दा बढी पेनिट्रेसन हुँदैछ नेपालमा। यो एकदमै राम्रो काम भएको छ। त्यो भएको हुनाले अहिले हाम्रो डिमान्ड पनि एकदम बढेको छ। इलेक्ट्रिसिटीको डिमान्ड दिउँसो राति समान रूपले बढिरहेको छ। यो इलेक्ट्रिकल गाडीहरू यो चार्जिङको कारणले देशभरि हामीले चार्जिङ इन्फ्रास्ट्रक्चरमा पनि लगानीको लागि आह्वान गरेका छौँ। प्राइभेट सेक्टर चार्जिङ स्टेसनमा धेरै आइरहेको छ। अहिले हामीले प्रमोसनको लागि करिब 60वटा 60-65वटा चाहिँ चार्जिङ स्टेसन राखेका थियौँ। अहिले हामीले सबै प्राइभेट सेक्टरलाई ओपन गरेका छौँ। प्राइभेट सेक्टर आउनुभयो भने हामीले ट्रान्सफर्मर राखिदिने, त्यहाँसम्मको सप्लाई व्यवस्थापन गरिदिने, करिब 50% कस्ट चाहिँ विद्युत प्राधिकरणले बेहोरिरहेको छ। चार्जिङ स्टेसन एउटा राख्नुभयो भने उहाँले त्यो एउटा अर्को बिजनेस भयो। यो अब यङ एन्टरप्रेनरसिप गर्ने चाहिँ यङ चाहिँ युथहरूलाई चाहिँ यो एउटा अर्को बिजनेस आएको छ। यो चार्जिङ बिजनेस चार्जिङमा तपाईँ चार्जिङ प्लस बिजनेस भनेको चार्जिङ मात्रै होइन कि त्यहाँ होटल चल्छ, रेस्टुरेन्ट चल्छ, सबै एउटा चाहिँ एक ठाउँमा चाहिँ 10-12वटा चार्जिङ स्टेसन, चार्जिङ पोइन्ट राख्नुभयो भने धेरै अरू बिजनेसहरू पनि चल्ने चाहिँ वातावरण बनेको छ। देशभरि अहिले करिब करिब 500वटा भन्दा बढी चार्जिङ स्टेसन चाहिँ प्राइभेट सेक्टरले राखेको अवस्था छ। अहिले यत्तिकै चार्जिङ स्टेसन डिमान्ड छ। हामीले जो आए पनि चार्जिङ स्टेसन राख्नलाई दिएका छौँ। यहाँहरू जोसुकै आए पनि हामी देशभरि चार्जिङ स्टेसन राख्ने त्यो बिजनेस गर्नलाई हामीले प्राइभेट सेक्टरलाई आह्वान गरेका छौँ। किनभने पेट्रोल पम्प भएन भने गाडी कुद्दैन भने जस्तै चार्जिङ स्टेसन भएन भने गाडी कुद्न गाह्रो छ। त्यो भएको हुनाले अहिले चार्जिङ स्टेसन देशभरि कुनै पनि तपाईँ जुम्ला जानुहोस्, ताप्लेजुङ जानुहोस्, कुनै पनि रुटमा इलेक्ट्रिकल गाडी चलिरहेको छ। ताप्लेजुङदेखि लिएर डडेलधुरासम्मको चाहिँ तपाईँको चाहिँ रुटहरूमा चार्जिङ स्टेसनको डिमान्ड यति धेरै छ र इलेक्ट्रिकल गाडी यति चलेको छ माइक्रो बसहरू। किनभने एउटा माइक्रो बसले दुई वर्षमा चाहिँ त्यो माइक्रो बस नै फ्री हुने गरेर त्यसको चाहिँ इन्भेस्टमेन्ट रिटर्न गर्न सक्छ। किनभने एकदमै सस्तो छ, 10 गुणा 15 गुणा सस्तो छ चाहिँ यो पेट्रोल डिजलभन्दा इलेक्ट्रिसिटीबाट चल्ने। र जुन हिसाबले उहाँले चाहिँ के अरे प्यासेन्जरबाट चाहिँ पैसा लिनुभएको छ, हामीले त्यसमा रेस्ट्रिक्सन पनि गरेका छैनौँ। अहिले चाहिँ चार्जिङ स्टेसनहरूलाई हामीले रेस्ट्रिक्सन गरेका छैनौँ। अहिले देशभरि चाहिँ यो यसको प्रमोसन होस् भन्ने हिसाबले हामी लागिरहेका छौँ। अब यो जुन साइगा भन्ने इलेक्ट्रिक स्कुटर आएको छ, यस्तै स्कुटरहरू धेरै आओस्, मोटरसाइकलहरू धेरै आओस्। अहिले अब फोर व्हिलरमा धेरै नै प्रमोसन भएको छ, मोटरसाइकल यो टु व्हिलरमा अलिकति कम प्रमोसन भएको जस्तो लाग्छ। अब सबैले टु व्हिलर, मोटरसाइकल, स्कुटर चढ्ने गर्नुपर्छ। अहिले त ब्याट्री स्वापिङ पनि आएको छ, ब्याट्री चार्ज गर्यो र पछि चार्ज भएको ब्याट्रीलाई चाहिँ रिप्लेस गरेर अगाडि बढ्न पनि सकिने चाहिँ ब्याट्री स्वापिङ सिस्टम पनि आएको छ गाडीहरूमा। त्यो भएको हुनाले यो चाहिँ नेपालको लागि सबभन्दा राम्रो इलेक्ट्रिकल सिस्टममा हामी चल्नुपर्छ। यो इभी इलेक्ट्रिकल भेहिकल र कुकिङमा हामी जुन ग्यास इम्पोर्ट भइरहेको छ, ग्यासलाई पनि रिप्लेस गर्ने गरेर बिस्तारै चाहिँ इन्डक्सन कुकिङ, इलेक्ट्रिकल कुकिङमा हाम्रो लाइफस्टाइललाई सबै इलेक्ट्रिकल सिस्टममा ढाल्नुपर्छ। यो इनर्जी ट्रान्जिसन भन्छ। हाम्रो लाइफस्टाइललाई सबै इलेक्ट्रिकल सिस्टममा ढाल्यौँ भने घरमा पकाउने, घरमा पानी तताउने देखि लिएर सबै चिज इलेक्ट्रिकल सिस्टममा चल्नुपर्छ। त्यसपछि नेपाल एउटा समृद्ध नेपाल र नेपाल एउटा चाहिँ कार्बन न्युट्रल, कार्बन नेगेटिभ स्थितिमा हामी पुग्छौँ भन्ने लाग्छ। यति भन्दै यहाँहरूलाई म फेरि पनि मलाई उद्घाटनको अवसर दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुरलाई हतपत यस्तो उद्घाटन समारोहमा देखिँदैन, तर आज यहाँ उपस्थित हुनुको मुख्य कारण चाहिँ के होला नि?
मलाई बोलाएको ठाउँमा मैले भ्याएसम्म म सबै ठाउँमा जाने गरेको छु, सबै ठाउँमा जाने गरेको छु।
कम भनेकै त्यो 6.5 लाख, 6.5 लाख, 7.5 लाख।